सधैँभरि पीडा लिएर बसेर पनि नहुँदो रहेछ।
उम्,
आफ्नो जीविकोपार्जन गर्नको लागि बच्चाहरू पाल्नदेखि लिएर आफूले खान बस्नको लागि सबै म्यानेजमेन्ट गर्नु पर्यो होइन।
उम्,
एउटा श्रीमान नभइसकेपछि सबै कुरालाई आफ्नो थाप्लामा परिसकेपछि यो पिर मात्र लिएर टेन्सन मात्र लिएर बसेर केही पनि नहुँदो रहेछ।
उम्, उम्, उम्,
हे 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 भने छैन जुन भन फुल भन सक्छौ भने मायालु हुन् भन, उराठ लाग्दो चैत हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। जब एक्लो भइसकेपछि त्यो त हजुरहरूले नि बुझ्नु भएको छ, देख्नु भएको छ होइन। मैले भन्न भन्दा पनि फरक नै हुन्छ।
अँ,
जे होस् त्यो हेर्ने नजरलाई चाहिँ आफूले राम्रो नजरले हेऱ्यो भने राम्रो हुन्छ नै होइन।
अँ,
तर मैले त्यस्तो उसले मलाई यसरी हेऱ्यो यसरी बोल्यो भनेर मैले झ्याप्पै त्यस्तो नराम्रो पनि मैले लिँदिनँ, किनकि म कस्तो छु भन्ने कुरा म आफैले जानेको छु होइन।
अँ, उम्,
म आफैसँग छ मेरो, मलाई उहाँहरूले हेर्ने नजर उहाँहरूको गलत भए पनि मैले चाहिँ कुन तरिकाले हेर्नुपर्छ भन्ने कुरा धेरै थिए सपनाहरू, तर त्यो सफल नहुँदो रहेछ,
उम्, सबै कुरा सोचे जस्तो नहुँदो रहेछ है।
नहुँदो रहेछ।
के लाग्छ दिदी तपाईँलाई अहिले जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ त?
जिन्दगी त सोचे जस्तो नहुँदो रहेछ होइन।
अँ,
जिन्दगी भनेको सङ्घर्ष नै जिन्दगी रहेछ जस्तो लाग्छ होइन।
अँ,
तर मैले चाहिँ योभन्दा अगाडि मैले यो गीत गाउनुपर्छ, यसरी सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मैले श्रीमानको साथमा हुँदा मैले ती कुराहरूलाई कहिले पनि सोचेन। सधैँभरि मैले यस्तै बस्नुपर्छ होला, गर्नुपर्छ होला, यसरी नै पुग्छ होला जस्तो मलाई फिल हुन्थ्यो होइन।
उम्,
तर त्यो नहुँदो रहेछ। तर अहिले आएर चाहिँ अब श्रीमान साथमा नहुँदा आफूले सबै कुराहरू सङ्घर्ष गर्नुपर्दा चाहिँ जिन्दगी सङ्घर्ष नै रहेछ जस्तो लाग्छ मलाई। कोही भएनन् यो माया चिन्दिने, यो माया चिन्दिने, ए मायाले पारिदियो रोहिणी ढुङ्गा तैरेको। कुन दिनमा अभागी मायाको सिन्दुर पहिरेको। म श्रीमानसँग साथमा हुँदा पनि यस्तै सङ्घर्ष गरेको भए अलि यति गाह्रो पनि हुन्थेन होला होइन।
अँ।
अहिले आएर चाहिँ गाह्रो नै लाग्छ।
जस्तै आफ्नो मनलाई त जसो तसरी बुझाउनुहुन्छ होला होइन, कहिलेकाहीँ बच्चाहरूले त बाबाको महसुस त गर्नुहुन्छ होला नि त नहुँदाखेरिको फिल होइन, त्यो बेला तपाईँलाई झन् पीडा हुन्छ होला है।
हजुर हजुर, एकदमै एकदम पीडा हुन्छ। नानी बाबुहरूले चाहिँ अब ती कुराहरूलाई अझै नानीले भन्दा पनि अझै बाबु बुझ्ने भएको छैन।
भर्खर सानै हुनुहुन्छ है।
बाबुले चाहिँ घरिघरि त्यो कुराहरू अगाडि लिइराख्दा भनिराख्दा चाहिँ एकदम चित्त दुख्छ। अब कतै हराएको भए, अब कतै केही गरेको भए मैले खोजेर ल्याउँछु भन्ने कुरा हुन्थ्यो।
ठिक छ।
बच्चाहरूलाई भुलाउन पनि एकदम पीडा हुन्छ। बाबुले चाहिँ कुरा निकालिरहन्छ होइन। त्यो कुरालाई त्यसले गर्दाखेरि एकदम पोल्छ, दुख्छ। त्यही हो। काँडा पनि त्यो बेला फुल भयो तिमीलाई मन पराउनु भुल भयो रेसुङ्गाको वन। सम्झाउने कोही छैन ओइ नरोइ पापी मन। है मेरो माया सलानी मगर, बागलुङ,
हजुरको शुभ नाम? हजुर घर चाहिँ कुन ठाउँ? बागलुङ कुन ठाउँ?
बागलुङ खरबाङ।
खरबाङ।
हजुर,
अहिले पोखरामा हुनुहुन्छ, अहिले पोखरामा के गर्दै हुनुहुन्छ?
पोखरामा बस्ने, अलिअलि यस्तै गीत गाउने बस्ने।
केही जबहरू गर्नुहुन्छ?
जब
के जब गर्नुहुन्छ?
त त्यही हो, गीत गाउने।
गीत गाउने भनेपछि दोहोरीतिर गीत गाउनुहुन्छ।
हजुर।
हुन्छ, पक्कै पनि हामी पहिला सुरुमा एउटा हजुर गीत सुन्छौँ, त्यसपछि कुराकानी गरौँला।
गीत त त्यति गाउन त आउँदैन, सिक्दै हो, त्यही पनि एउटा गाउने प्रयास गर्छु।
हजुर। पक्कै पनि।
हे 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 भने छैन जुन भन फुल भन सक्छौ भने मायालु हुन् भन, उराठ लाग्दो चैत हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। जुन भन फुल भन सक्छौ भने मायालु हुन् भन, उराठ लाग्दो चैत हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। धन्यवाद।
साह्रै यस्तो तपाईँको यो वन जङ्गलमा होइन, यो तपाईँको आवाज सुन्दा त मनै कस्तो आनन्द भयो।
Thank you भाइ।
कहिलेदेखि गीत गाउन थाल्नुभयो दिदी?
गीत त अब सानो सानोमै गाइन्थ्यो क्यारे, अब यसरी अलिअलि गीत गाउँ भनेरै लागेको चाहिँ 1-1.5 वर्ष जति भयो।
ए भर्खरै 1.5 वर्ष जति भयो।
भर्खर भर्खर अनि यो डोरीमा काम गर्न लाग्छ चाहिँ 1 वर्ष 1.5 वर्ष जति भयो होला सायद होइन।
हजुर। हजुर।
गाउन त अब गाउँमा गाइन्थ्यो, यसै सानसानो कार्यक्रम हुन्थ्यो, स्कुलहरूको प्रोग्राम, यस्तै गाउँमा सानसानो मेला महोत्सवहरू लाग्ने बेलामा चाहिँ गाइन्थ्यो, भाग लिन्थ्यो। त्यति जानेको त होइन, त्यही पनि अलिअलि।
तपाईँको यति मिठो आवाज छ होइन, यति राम्रो स्वर छ, अहिलेसम्म गीत एल्बमहरू चाहिँ निकाल्नु भएन?
हजुर हजुर। एल्बम चाहिँ मैले गरेको छैन, गरेको छैन।
गर्नु भएन? किन निकाल्नु भएन? यति राम्रो आवाज छ, यति मिठो गीत गाउनुहुन्छ होइन, के कारणले गर्दा एल्बम निकाल्न सक्नु भएन त अनि?
एल्बम निकाल्न त त्यही हो, अब सबै कुरा जुट्नु पर्यो, मिल्नु पर्यो होइन। स्वर मात्र भएर नि भएन, त्यसमा चाहिँ सबै कुराहरू मिल्न पर्यो, त्यो नमिलेर नै होला भन्नु पर्यो।
अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
श्रीमान त त्यही हो, डेट हुनुभएको हो होइन।
ओहो, हजुर।
अहिले चाहिँ अब साथमा हुनुहुन्न।
बच्चाहरू पनि हुनुहुन्छ?
बच्चाहरू त मसँगै छ, मेरो दुईवटा, एउटा नानी एउटा बाबु हो।
कतिजना हुनुहुन्छ बच्चा चाहिँ? दुईवटा। अलिकति ठुलो बोलिदिनु होला। बच्चाहरू पनि यहीँ पोखरामै हुनुहुन्छ कि हजुरले पालिरहनु भएको छ?
पोखरामै हो सँगै।
ओहो, भनेपछि कति भयो अहिले हजुर श्रीमानको त्यस्तो भएको चाहिँ?
हजुर मैले नै। खासै धेरै नै भएको छैन, अब 9-10 महिना भयो होला।
हजुर, 9-10 महिना।
हजुर।
बिचरा अहिले भनेपछि श्रीमान साथमा हुनुहुन्न भनेपछि बच्चाहरू हुर्काउन पनि धेरै गाह्रो होला नि दिदी अहिले तपाईँलाई त
हजुर। गाह्रो हुन्छ नि, गाह्रै छ,
है?
गाह्रै छ। अब गाह्रो भयो नि साह्रो।
कति कति वर्षको हुनुहुन्छ बाबुहरू, नानी?
नानी त यस्तो 12 वर्षको छ, बाबु चाहिँ 5 वर्ष, 4-5 4 वर्ष भनौँ।
हजुर।
अब भदौबाट 3 पुरा पुगेर 4मा हिँड्नेछ बाबु।
ए भनेपछि पढाइरहनु भएको छ अहिले?
हजुर। पढेकै छन् बाबुहरू, नानीहरू पढ्दैछन्।
के छ जस्तै दोहोरी साँझमा काम गरेर आफ्नो बालबच्चा पढाउनलाई कतिको सहज, कतिको पुग्छ दिदी?
अब सहज भन्दा नि डोरीमा काम गरेर त अब बालबच्चा पाल्न भन्ने त अब अहिलेको अवस्थामा गाह्रै छ होइन।
हजुर।
त्यही पनि अब यताउता गरेर अलिअलि म्यानेज गरेर भइराखेछ। डोरी साजमा मात्र होइन, अरू व्यवसाय जे गर्न पनि गाह्रो छ अहिलेको स्थितिमा भन्नुपर्दा होइन। त्यही हो।
जस्तै एउटा श्रीमान नहुँदाको पीडा होइन, जस्तै त्यो त पीडा त भइ नै हाल्छ नै होइन।
हजुर हजुर हजुर।
तर अब दोहोरी साथीहरू काम गरिरहँदाखेरि त्यहाँतिर मान्छेहरूले हेर्ने नजर होइन, तब त्यो गरिने व्यवहारहरू कस्तो छ, कस्तो भोग्नु भएको छ, यति कति पीडाहरू भोग्नु भएको छ?
हजुर। त्यस्तो पीडाहरू त भोगिन्छ होइन। त्यस्तो पीडाहरू आउँछन्, तर पनि त्यो राम्रो गर्ने बोल्ने नगर्ने भन्ने कुरा चाहिँ सबै आफ्नो हातको कुरा हुन्छ होइन। भन्न त मान्छेहरूले हेर्ने नजर फरक नै हुन्छ। जब एक्लो भइसकेपछि त्यो त हजुरहरूले नि बुझ्नु भएको छ, देख्नु भएको छ होइन। मैले भन्न भन्दा पनि फरक नै हुन्छ। जे होस् त्यो हेर्ने नजरलाई चाहिँ आफूले राम्रो नजरले हेऱ्यो भने राम्रो हुन्छ नै होइन। तर मैले त्यस्तो उसले मलाई यसरी हेऱ्यो यसरी बोल्यो भनेर मैले झ्याप्पै त्यस्तो नराम्रो पनि मैले लिँदिनँ, किनकि म कस्तो छु भन्ने कुरा म आफैले जानेको छु होइन। म आफैसँग छ मेरो, मलाई उहाँहरूले हेर्ने नजर उहाँहरूको गलत भए पनि मैले चाहिँ कुन तरिकाले हेर्नुपर्छ भन्ने कुरा मसँग भएको कुरालाई नै मैले निरन्तरता दिने गर्छु होइन। हेर्ने नजर त फरक हुन्छ एक्लो हुँदाखेरि।
जस्तै दिदी भर्खरकै हुनुहुन्छ होइन, अब यति बेला यस्तो यतिको उमेरमा होइन आफ्नो श्रीमान गुमाउनु पर्दाखेरि तपाईँलाई त धेरै पीडाहरू हुन्छ होला दिदी?
हजुर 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 हजुर। पीडा त धेरै भयो पनि भाइ, छँदैछ होइन। पीडाहरू त धेरै नै छ, भयो पनि। त्यो पीडालाई चाहिँ सधैँभरि पीडा लिएर बसेर पनि नहुँदो रहेछ। आफ्नो जीविकोपार्जन गर्नको लागि बच्चाहरू पाल्नदेखि लिएर आफूले खान बस्नको लागि सबै म्यानेजमेन्ट गर्नु पर्यो होइन। एउटा श्रीमान नभइसकेपछि सबै कुरालाई आफ्नो थाप्नामा परिसकेपछि यो पिर मात्र लिएर टेन्सन मात्र लिएर बसेर केही पनि नहुँदो रहेछ। त्यही भएर अब श्रीमान त्यो हजुर
अब श्रीमानको याद नै बच्चाहरूलाई हेरेर भुलाउनुहुन्छ होला होइन?
त्यही नै हो। नानी बाबुहरूलाई चाहिँ अब श्रीमान मेरो नभए पनि मेरो नानी बाबु छ भनेर चाहिँ अहिलेसम्म त्यसरी नै बसिरहेको छु।
अब भर्खरकै हुनुहुन्छ, यतिको उमेरमा होइन श्रीमान चाहिँ कसरी गुमाउनु भयो, कसरी त्यो स्थिति आयो, अलिकति मिल्छ भने खुलाइदिनु न।
हजुर हजुर। हजुर, अब त्यो त एक्सिडेन्ट हुनुभएको, एक्सिडेन्ट भएर चाहिँ डेथ भयो उहाँको।
हजुर हजुर।
त्यही हो।
जस्तै अब श्रीमान गुमाउनु भयो होइन, जस्तै अब घर परिवारबाट कतिको साथ सपोर्ट पाउनु भएको छ?
हजुर हजुर। घर परिवारबाट पनि अब ठिकै छ, साथ सपोर्ट भनौँ होइन। तर म घरमा त छैन अहिले, म यतै पोखरामै छु। माइत यता नजिक भएको कारणले पोखरामै बसेछु।
हजुर।
सपोर्ट अब छ भनौँ नि कसरी छ भनौँ, छैन भन्दा नि कसरी छैन भनौँ होइन।
अब आफ्नो बालबच्चा आफ्नो दुःख आफैले भोग्नु परेको छ होइन, त्यही
त्यही त, त्यो भएको अवस्थाले चाहिँ खासै छ नै छैन नै भन्न सक्ने अवस्था खासै छैन अहिलेलाई त।
हुन्छ दिदी, यति बेलाको बसाइमा हामी हजुरको अर्को गीत सुन्छौँ।
हजुर हजुर
धेरै तपाईँलाई त्यति दुःखी बनाउन पनि चाहेन मैले है, एउटा गीत सुनाउँ है त।
हजुर। काँडा पनि त्यो बेला फुल भयो तिमीलाई मन पराउनु भुल भयो रेसुङ्गाको वन। सम्झाउने कोही छैन ओइ नरोई पापी मन। त्यो बेला फुल भयो तिमीलाई मन पराउनु भुल भयो रेसुङ्गाको वन। सम्झाउने कोही छैन नरोई पापी मन। सम्झाउने कोही छैन नरोई पापी मन।
डाँडामा सर्र हावा अनि तपाईँको मिठो आवाज है, यस्तो मन कस्तो आनन्द तुल्याउने।
Thank you हजुरलाई।
जस्तै हजुरले त पीडाहरू छन् मनमा होइन, पीडाहरू सँगसँगै बढी हजुरहरूले यस्तै गीतहरू नै बढी गुनगुनाउनुहुन्छ होला होइन?
हजुर। मलाई पीडा हुँदा पनि नहुँदा पनि होइन, गीतहरू चाहिँ यस्तै यस्तै मन पर्थ्यो होइन।
वास्तविक जीवनमा पनि यस्तै हुन गयो है।
कुनै कुनै गीत त आफ्नैलाई निकालिदिएको कि जस्तो पनि लाग्छ होला तपाईँलाई।
हजुर, त्यही त त्यस्तै भयो। तर म खुसीको क्षणमा पनि दुःखीको क्षणमा पनि मैले यही नै गाउने गर्थेँ। अहिले त अब वास्तविक जीवनसँग पनि सबै कुराहरू उस्तै उस्तै मिल्न गयो होइन। तर गीत मनपर्ने चाहिँ मलाई यस्तै हो।
जस्तै हजुरको विवाह चाहिँ कति वर्षको उमेरमा भएको थियो, कति वर्ष भयो बिहे गर्नुभएको चाहिँ?
मेरो विवाह त
हजुर,
18 वर्षमा, हजुर, हजुर, 18 वर्षमा विवाह भएको थियो।
सानै उमेरमा बिहे गर्नुभयो। हजुर,
त्यही हो।
सानै उमेरमा विवाह गर्नुभयो होइन।
हजुर हजुर।
धेरै सपनाहरू थियो होला नि दिदी तपाईँसँग नि है, श्रीमानसँगै साथमा भएर होइन।
धेरै थिए सपनाहरू, तर त्यो सफल नहुँदो रहेछ,
सबै कुरा सोचे जस्तो नहुँदो रहेछ है।
नहुँदो रहेछ।
के लाग्छ दिदी तपाईँलाई अहिले जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ त?
जिन्दगी त सोचे जस्तो नहुँदो रहेछ होइन। जिन्दगी भनेको सङ्घर्ष नै जिन्दगी रहेछ जस्तो लाग्छ होइन। तर मैले चाहिँ योभन्दा अगाडि मैले यो गीत गाउनुपर्छ, यसरी सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मैले श्रीमानको साथमा हुँदा मैले ती कुराहरूलाई कहिले पनि सोचेन। सधैँभरि मैले यस्तै बस्नुपर्छ होला, गर्नुपर्छ होला, यसरी नै पुग्छ होला जस्तो मलाई फिल हुन्थ्यो होइन। तर त्यो नहुँदो रहेछ। तर अहिले आएर चाहिँ अब श्रीमान साथमा नहुँदा आफूले सबै कुराहरू सङ्घर्ष गर्नुपर्दा चाहिँ जिन्दगी सङ्घर्ष नै रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
एकैचोटि तपाईँको सबै जिम्मेवारी तपाईँको थाप्लोमा आयो एक्कासी।
हजुर, सबै, हजुर, मेरो सबै जिम्मेवारी बच्चाहरूदेखि पाल्नेदेखि लिएर होइन, सबै कुरा आफ्नो थाप्लामा आइसकेपछि चाहिँ जिन्दगी सङ्घर्ष नै रहेछ जस्तो लाग्छ। तर त्योभन्दा म श्रीमानसँग साथमा हुँदा पनि यस्तै सङ्घर्ष गरेको भए अलि यति गाह्रो पनि हुन्थेन होला होइन। अहिले आएर चाहिँ गाह्रो नै लाग्छ।
जस्तै आफ्नो मनलाई त जसो तसरी बुझाउनुहुन्छ होला होइन, कहिलेकाहीँ बच्चाहरूले त बाबाको महसुस त गर्नुहुन्छ होला नि त नहुँदाखेरिको फिल होइन, त्यो बेला तपाईँलाई झन् पीडा हुन्छ होला है।
हजुर हजुर। एकदमै एकदम पीडा हुन्छ। नानी बाबुहरूले चाहिँ अब ती कुराहरूलाई अझै नानीले भन्दा पनि अझै बाबु बुझ्ने भएको छैन।
भर्खर सानै हुनुहुन्छ है।
बाबुले चाहिँ घरिघरि त्यो कुराहरू अगाडि लिइराख्दा भनिराख्दा चाहिँ एकदम चित्त दुख्छ। अब कतै हराएको भए, अब कतै केही गरेको भए मैले खोजेर ल्याउँछु भन्ने कुरा हुन्थ्यो।
बिचरा।
बच्चाहरूलाई भुलाउन पनि एकदम पीडा हुन्छ। बाबुले चाहिँ कुरा निकालिरहन्छ होइन। त्यो कुरालाई त्यसले गर्दाखेरि एकदम पोल्छ, दुख्छ, त्यही हो।
बिचरा।
हजुर।
कति बेला त एक्लै बसेर रुनी पनि गर्नुहुन्छ होला है।
ए त्यो रोएर हुन्थ्यो, रुने त कति कति त्यो त के गर्ने, रोएर नहुने रहेछ। रुन त अझै नै मन लाग्छ, रोएर आँसु पनि नसिद्धिँदो रहेछ होइन। रुन त धेरै रुँदैछु, अझै पनि रुँदैछु।
कति बेला चाहिँ तपाईँलाई अझै बढी श्रीमानको याद आउँछ त? अहिले पनि आउँछ होला श्रीमानको याद त आइहाल्छ होइन।
कति बेला आउँछ भन्दा अब त्यही हो, आफू बिरामी हुँदा अब सबै कुराहरू अब व्यवहारले यताउता च्याप्दा होइन, अब यस्तो उस्तो सबै कुरा पुऱ्याउन पर्दा चाहिँ अब यति त मैले गर्नु पर्दैन थियो होला उहाँ भएको भए भन्ने चाहिँ मलाई धेरै त्यति बेला दुःख लाग्छ होइन। अब हुन त उहाँ नभए पनि उहाँको ठाउँमा बसेर मैले बच्चाहरूलाई अहिलेसम्म नै अलिअलि गरिरहेकै छु होइन। भए पनि धेरै अभाव खर्किँदो रहेछ। उहाँ नभए जस्तो त म एक्लो भएर त मैले गर्न सक्दैन होइन। अब सबै कुरा मलाई एक्कासी अहिले आफ्नो थाप्लामाथि पर्दा चाहिँ गाह्रो निकै भएको छ। भए पनि के गर्ने, सम्हाल्नै पर्यो, गर्नै पर्यो।
त्यही त, जसो तसो पनि जिन्दगी चलाउनै पर्ने रहेछ होइन।
हजुर, एकदमै चलाउनु पर्यो।
जस्तै जुन पीडा हजुरले भोग्नु भएको छ होइन, त्यो पीडा सायद अरू कसैलाई पनि नपरोस् होइन।
हजुर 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 हो।
जसो तसो गरेर आफ्नो बच्चाको मुख हेरेर भए पनि आफूलाई मन बुझाउनु होला, जे होला राम्रै होला होइन।
हजुर हजुर
हुन्छ, हजुरको अलिक आवाजै राम्रो छ, गीतै सुनौँ है।
हजुर। गीत गाउने। ढुङ्गा तैरेको कुन दिनमा भागी मायाको सिन्दुर पहिरेको, हा कोही भएनन् यो माया चिन्दिनी, यो माया चिन्दिनी, ए मायाले पारिदियो रोहिणी ढुङ्गा तैरेको।
मायाको सिन्दुर पहिरेको,